शेयर बजार सम्बन्धी जानकारी दिने च्यानल आइपिओमा यहाँलाई हार्दिक स्वागत छ। शेयर बजार सम्बन्धी नयाँ सूचना, समाचार र जानकारीका निमित्त हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा टच गर्नुहोला ताकि हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले तपाई कहाँ पुगोस्। दर्शकबिन, अब लागौँ आजको जानकारीतर्फ। तेह्रथुम पावर कम्पनी लिमिटेडले साउन ५ गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुला गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले तेह्रथुम जिल्लाका बासिन्दाहरूका लागि प्रति किता 100 अङ्कित मूल्यका 4 लाख किता साधारण सेयर निष्कासन गर्न लागेको हो। यो सेयर खरिदका लागि लगानीकर्ताले न्यूनतम 10 किता र अधिकतम 60,000 किताका लागि आवेदन दिन सक्नेछन्। निष्कासन बन्द छिटोमा साउन 19 गते हुनेछ। सो अवधिभित्र पूर्ण आवेदन नपरेमा निष्कासन अवधि भदौ 2 गतेसम्म लम्बिनेछ। आइपिओ निष्कासनका लागि गराएको क्रेडिट रेटिङमा इक्रा नेपालले कम्पनीलाई समयमा वित्तीय दायित्व पूरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहने ICRA NP issuer rating BB- rating प्रदान गरेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक NIBLS capital limited रहेको छ। सो सेयर खरिदका लागि माछापुच्छ्रे ब्याङ्कको हेले धनकुटा शाखा कार्यालय, नेपाल बङ्गलादेश ब्याङ्कको संक्रान्ति, फेदाप, छथर, सिधुवा, साँघुरीगढी र राजा रानी शाखा कार्यालय, ग्लोबल आइएमई ब्याङ्कको जिरी खेम्ती शाखा, म्याङलुङ, तेह्रथुम र जलविद्युत आयोजना स्थल मेछ्याङ्गेमा गाउँपालिका तेह्रथुमबाट आवेदन दिन सकिने जनाएको छ। यसपछि कम्पनीले सर्वसाधारणका लागि आइपिओ जारी गर्नेछ। हौस् त आजलाई यो जानकारी यति नै। अर्को समाचारका निमित्त हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।